म कान्छै हुँ, दाइ पनि, दाइ भाइ अहिले 4, बहिनी पनि 4।
ए, तपाईँ कान्छे कान्छे। ए
बहिनी मध्ये कान्छे म।
ए, तपाईँले थाहा पाउने बेला के लुगा लगाउनु भएको थियो तपाईँले चाहिँ?
हामीले थाहा पाउने बेला फराक र सुरुवाल भन्ने लगाउँदथे केटीले, केटाले अब त्यस्तै दौरा सुरुवाल लगाउँथे।
तपाईँले लगाएकै भने पनि हुन्छ। कस्तो रङको थियो तपाईँले थाहा पाउने लगाएको लुगा?
त्यो बच्छो भन्दा थिए, बच्छो भन्दा अब उँधो कोराको उँभो कालो।
त्यसो लगाउनु। ए,
हामीले सम्झने बेला पछि फराक र सुरुवाल भन्ने लाउँदथे।
अनि खाना चाहिँ के खानुहुन्थ्यो त्यो बेलामा चाहिँ?
खाना त यो मकैको रोटी, मही, भुइँसा।
अनि स्कुल चाहिँ कति वर्षपछि जान थाल्नुभयो?
स्कुल 8-9 वर्षपछि।
ए, 8-9 वर्षपछि जानु। कति टाढा थियो स्कुल चाहिँ?
स्कुल थियो टाढा, 3-4 घन्टा बाटो।
के नाउँको स्कुल थियो सुरुमा तपाईँ गएको स्कुल?
श्री शान्ति
त्यही त बुवालाई थाहा
श्री नन्दादेवी
रातिबाट।
होइन,
उत्सव नन्दादेवी बिच
अब
त्यही त बुवालाई थाहा छ।
कुन गाउँमा थियो? कति टाढा गाउँ थियो?
त्यही हो,
उत्सव भन्ने गाउँमा थियो।
उच्च भन्ने गाउँमा। ओके। अनि तपाईँ जस्तै केटीहरू पनि जान्थे कि अरू धेरै केटाहरू मात्रै थिए?
धेरै केटा मात्रै जान्थे, केटी कम कमैको 2-4 जनी मात्रै जान्थिन्। अब कक्षामा एकजनी मात्रै हुन्थिन् कि
केटी तपाईँ मात्रै? ए,
मात्रै जान्थे।
अनि कुन समुदायका मान्छेहरू जान्थे, विद्यार्थीहरू चाहिँ?
समुदाय भन्नु त
कुन कुन जातिका जान्थे त्यहाँ चाहिँ?
ए ठकुरी।
बढी जस्तो दलित र ठकुरीहरू उत्सवतिर
उत्सवतिर धेरै दलित अनि ठकुरी, छेत्री।
ए, अनि दलितहरू कतिजना जति हुनुहुन्थ्यो? जस्तो तपाईँ हुनुभयो, अरू कति थिए त्यहाँ चाहिँ?
दलित त धेरै थिए, ठकुरी अलिकति कम थिए उत्सवतिर, छेत्री पनि कमै थिए, दलित धेरै
उत्सव छैन, कम
ए, अनि बस्ने चाहिँ एउटै हुन्थ्यो कि फरक हुन्थ्यो तपाईँहरू बस्ने?
थिए। बस्ने त एउटै हुन्थ्यो, र पानी खानी चल्दैन थियो।
चल्दैन।
ए, अनि स्कुलमा पानी पिउने यताउति कतिको फरक थियो? जस्तो
पानी पिउने पनि फरकै थियो। अब दलितले छोएको पानी खाँदैन थिए, त्यो पानी तल धेरै टाढा थियो पानी पनि, अब 4-5 घन्टा बाटो थियो, त्यहाँबाट ल्याएर राख्ने स्कुल। त्यो पानी दलितले छोयो भने पोखेर अझ फेरि जान्थे ल्याउनु।
त्यस्तो घटनाहरू भयो कि भएन? जस्तो कहिले छोइएपछि त्यस्तो भएको अनि तपाईँहरूलाई दण्ड दिएको त्यस्तो केही छ?
त्यतिखेर अब त्यस्तो केही थिएन होइन, तिनकै बढी थियो। अब छोयो तिमीले भनेपछि हामी अब काख लागिजान्थ्यौँ कि, डर लागिजाँदो कि
कहाँ लैजान्थ्यो भने चाहिँ? ए, सायद
साइडतिर
डर लाग्छ, त्यही हुन्थ्यो।
लाग्ने। ए, त्यस्तो घटना त भएको छैन जस्तो त्यही विषयमा के भयो?
त्यस्तो घटना खटना त अब केही भएन, त्यत्तिकै थियो। अब धेरै अब बुझिया भइदिए यस्तै हो यस्तै हो भनेर अब लड्न गए पो घटना हुनु नत्र के हुनु।
ए, अनि
उनले थर्कायो भनेपछि साइड लागिएपछि के घटना हुन्थ्यो।
त्यस्तो शिक्षकले पनि तपाईँहरूलाई पढाउने बेला त्यस्तो पक्षपाती त्यस्तो गर्नुहुन्थ्यो गर्नुहुन्थेन
शिक्षकले त गर्नुहुन्न, त्यहाँ अब शिक्षकलाई सिकाउने गर्ने पनि ठकुरी हुन्थ्यो कि।
शिक्षकहरू पनि?
ठकुरी टाढाबाट आएका शिक्षकलाई पनि दलितका
आफ्नो कमान्डरमा ल्याउनु पर्छ।
आफ्नो कमान्डरमा ल्याउँथे।
ए, अनि शिक्षकहरू त दलित समुदायको त कोही थिएनन्?
थिए एकजना
थियो खड्के विश्वकर्मा त्यो शिक्षकै थियो नि,
ए ए,
खड्के विश्वकर्मा, पहिला धाँचु भन्ने ठाउँमा पढाउँथे।
हजुर,
एउटा लालुको त्यो के नेपालीको त्यो नाम के हो मैले
लालुको थियो नेपालीको ओखडे मास्टर उत्सवै पढाएको नि कर्ण विश्वकर्मा,
कर्ण विश्वकर्मा, तिनले पढाएका हुन् हामीले एक कक्षालाई।
ए तपाईँहरूलाई, ए एक कक्षालाई, ओके।
कर्ण विश्वकर्मा।
अनि पछि चाहिँ ऊ खड्ग विश्वकर्मा आउनुभयो पढाउन?
उत्सव भन्ने ठाउँमा खड्क विश्वकर्मा जानु भएन, सेरापाटा र धाँचु भन्ने ठाउँमा पढाउनु भएको उहाँले।
ए ओके। ए ए, तपाईँलाई चाहिँ त्यो अर्को कर्म विश्वकर्माले पढाउनु भयो?
कर्ण
ए, कर्ण विश्वकर्मा। ए हजुर।
उहाँले पढाउनु भएको हामीलाई एक कक्षादेखि 3 कक्षासम्म।
ए हजुर।
अनि बस्दाखेरि चाहिँ अघिल्लो बेन्चमा बस्ने पछिल्लो बेन्चमा बस्ने त्यस्तो केही हुन्थ्यो कि हुन्न थियो?
त्यस्तो अब अघिल्लो पछिल्लो बेन्चमा त्यस्तो केही थिएन, घाँस मुसी बस्दै थिए।
ओके। अनि तपाईँसँगै बस्ने को हुन्थ्यो?
हामीसँगै बस्ने जो पनि हुँदा अब दलितका पनि हुँदा, बटालाका पनि हुँदा, उका ठकुरीका पनि हुन्छन्। अब सँगै बस्ने त्यस्तो केही थिएन,
ए त्यसमा चाहिँ उ थिएन, गाह्रो थिएन,
भेदभाव केही भएन।
केही थिएन भेटभाट, बस्नको लागि केही थिएन।
भेटमा थिएन। ए
अलिकति पानीको त्यस्तै थियो, खाजा खाजा नास्ता लिन्थे, रोटी ओटी लिने पनि चलन थिएन,
ए अनि जस्तो तपाईँको साथीहरू हुन्थ्यो नि, क्लासमेट अरू अरू साथीहरू चाहिँ उनीहरूको घर जाने, तपाईँको उनीहरू घर आउने त्यस्तो चलन थियो कि थिएन?
त्यस्तो केही थिएन। हाम्रो घर, हाम्रो बुवाको घर अब एक्लै थियो, तली उँधो आउने बाटोमा खोलातिर, उनीहरूको माथि गाउँतिर थियो। अब हामी त्यस्तो आवत जावत केही हुँदैन थियो।
ए तपाईँहरूको एक्लै घर थियो होइन? दुईटा चाहिँ ठकुरीको घर थियो।
एउटा बटाला, एउटा ठकुरीको, एउटा हाम्रो टेन्टामा
ए जम्मा त्यति टोल चाहिँ यति सानो थियो होइन?
त्यति त्यति गरेर
ए अनि अर्को अर्को गाउँ जानलाई चाहिँ, ठुलो गाउँ जानलाई कति टाढा थियो त त्यहाँ?
आधा घन्टा लाग्छ।
आधा घन्टा लाग्यो।
आधा घन्टा। कुन गाउँ थियो?
त्यो मालकोटै हो,
उत्सव बोरी यो लावनतला भन्ने ठाउँ, यतातिर आएपछि लावनतला भन्ने गाउँ, उँभोतिर गएपछि उत्सव,
नानतला। हजुर। उत्तर कि कता? ए मासतिर गएपछि उत्सव,
ठुलो गएको घर।
यतातिर आयो भने ओडातिर होइन, तलतिर होइन, तलतिर आएपछि उसले लावनतला भन्दछन्,
तलतिर चाहिँ लाउनतोला। हजुर। ए अनि स्कुल भएको चाहिँ उत्सव माथितिर जाने भयो होइन तपाईँ चाहिँ?
माथितिर गयो भने उत्सव भन्ने।
अनि मैले भन्न खोजेको चाहिँ तपाईँका मिल्ने साथी को थियो त्यो बेलामा सानो बच्चा हुँदाखेरि, त्यो के अरे स्कुल पढ्ने बेला?
माथितिर जाने भयो। मिल्ने साथी अब आफ्नै नजिकका थिइन्, त्यहीँ बटालाका आफ्नै भदै थिइन्। हामी दुई फुपू भदै मात्रै जाँदथ्यौँ त्यतिखेर स्कुल।
ए ए
ठकुरीकी पनि स्कुल जान्न थिइन्, बटालाकी पनि जानिनन्, कोही पढ्दै पढ्दिनथिन्।
फुपू पऱ्यो भनेको?
मेरो जेठाजुको
फुपू भदै कि म फुपू, मेरा जेठा दाइकी छोरी भदै।
ए जम्मा दुईजना। ए हजुर, भदैनी भदैनी।
भदैनी
ओके। ए अब कति क्लाससम्म पढ्नुभयो त्यहाँ?
3 क्लाससम्म पढेँ।
3 क्लाससम्म। त्यसमा चाहिँ तपाईँको पोजिसन के थियो? पहिलो, दोस्रो, तेस्रो, चौथो के हुनुहुन्थ्यो?
पहिला नेपाली मात्रै पढाउँदा थिएँ। एक कक्षामा हुने बेला 12 खडी भनिया त्यही पढाउँथेँ। अब दुई 3 गइसक्यो भने एबिसिडी त्यस्तै पढाउँदा थिएँ। अङ्ग्रेजी हुन् कि के हुन्थ्यो, इङ्ग्लिस होइन।
मैले भने तपाईँहरू चाहिँ अब 1 क्लास, 2 क्लास, 3 क्लाससम्म जानुभयो नि, त्यो पढ्ने बेलामा चाहिँ तपाईँको स्कुलमा चाहिँ कुन स्थान थियो? पहिलो हुनुहुन्थ्यो कि
कति नम्बर ल्याउनुहुन्थ्यो अरे?
ए
दोस्रो हुनुहुन्थ्यो कि तेस्रो, चौथो, पाँचौँ,
म दोस्रो थिएँ,
कतिजनामा?
13 जना।
13 जनामा दोस्रो हुनुहुन्थ्यो। एक क्लासमा पनि दोस्रो आउनुभयो, दुईमा पनि,
दुईमा पनि दोस्रो,
तिनमा पनि।
तिनमा पनि दोस्रै हो।
अनि पहिलो आउने को थियो?
पहिलो आउने एक ऊ थियो गङ्गा बटाला भन्ने थियो।
गङ्गा बटाला। उता केटा थिए। ए भनेपछि तपाईँलाई चाहिँ कहिलेकाहीँ शिक्षकले नम्बर दिने बेला पक्षपात गरेको त्यस्तो त गर्नु त गरेनन्?
केटी त्यस्तो त गरेनन्, त्यस्तो होइन, आफ्नै त्यत्तिकै त्यतैसम्मको क्षमताले भ्याएको।
ओके। ओके। तपाईँलाई अब 4 पढ्न कहाँ जानुभयो?
4 पढेन, तिनैमा छोडेँ मैले।
3 छोड्नु। यो कति साल, कति वर्षको हुनुहुन्थ्यो 3 छोड्ने बेला?
कति वर्ष हिँड्दा हुन्,
13 वर्ष, 12-13 वर्ष।
13-14 वर्ष हिँड्दा हुन्।
मेरो भर्खर बिहा भएको थियो।
ए
त्यतिखेरै छोडिएँ होइन, लाज लाग्यो।
ओके, छोड्नुभयो त्यसपछि?
कोही अब विद्यार्थी
ठुली
ए ठुली हुनुभयो भने। ओके। ए ए
केटी कोही नै एक्लै न
त्यो भदैनी सानी दुई फुपू भदै जाने, उयो तल्लो घरको बट्टा लगाएर केटाहरू जाने।
बटालाका कोही केटी भन्ने पढ्दै पढ्दैन छिन् त्यतिखेर।
ए अब छोडेर के गर्नुभयो स्कुल पढ्न छोडेर?
अब के भन्ने केही नै, त्यस्तै घाँस सास काट्यौँ भैँसीलाई, त्यस्तो विवाह गरियो।
ए के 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 पाल्नु भएको थियो त्यो बेलामा?
भैँसी भैँसी पालिएको थियो, गोरु भैँसी बाख्रा त्यस्तै थिए।
हजुर। ए ए तपाईँहरू त्यो घाँसपात गर्न जाने कति टाढा थियो घरदेखि?
घाँसपात गर्न जाने नजिकै थियो, धेरै टाढा थिएन।
10 मिनट
ए, के ठाउँ, जङ्गलको नाम के थियो?
जङ्गलको नाम दल्लेना खोलाभन्दा कहाँ उच्छबा भिटाभन्दा त्यस्तै हो।
दलेन दलेन
हिँड्ने
ए, त्यहाँबाट कर्णाली कति टाढा, कति तल, कति तल हो
कर्णाली त नजिकै,
आधा
कहाँ त्यो खोला के भयो?
आधा घन्टा पनि नै, 5-6 मिनट पनि।
त्यो नदी अगाडि नदी त हो त्यो नदी लगभग 5 मिनट 5 मिनट
नजिकै हो, 5 मिनट खोलाउँदै बसिया।
कर्णाली?
यस्तो घर छ, यस्तो छाल छ नदीको।
कर्णालीको, ए कर्णालीको तिरमै हो तपाईँहरूको घर चाहिँ? ए हजुर।
कर्णाली यो हो, यो कर्णाली हो। अब खोला हुन्छ नि त
खोला,
तपाईँहरूको त्यो के खोला हो तपाईँहरूको?
हाम्रो त्यो उता रामरोसनतिर आएको खोला हो, दुइटा मिसिया क्या त्यहाँ हाम्रो घर नजिक आएर दुइटा
त्यो खोलाको
ए, त्यो कर्णाली आउन कति टाढा हो?
मिसिया छ। अब कर्णाली त यहाँ हो नि त,
कर्णाली आउनु त धेरै टाढा छ।
यो
लगभग उयस बेलाको जमानामा एक दिनको बाटो हेर्नु, अहिले पो रोड काटेको।
अहिले पनि अब
ए, तपाईँहरूको खोलाको नाम के हो त?
खोलै हो त्यो हाम्रो त्यो
ए खोला,
नामै खोला हो।
लालपूर्जामा हेर्नु त खोलै छ त्यहाँ मुनि।
ओके। अब तपाईँ चाहिँ अब पढ्न पनि छोड्नुभयो, अब घाँसपात मेलापातमै तपाईँको दिन बिते होइन? अब बहुदल आयो अनि माओवादीले पनि युद्ध सुरु गर्यो। अनि युद्ध सुरु गर्दाखेरि बिहे गरिसक्नु भएको थियो कि थिएन?
बिहे युद्ध सुरु हुने बेला गरिएको थिएन, अब त्यही द्वन्द्वको बेला विवाह गरियो।
ए, द्वन्द्व भइसकेपछि बिहे गर्नुभयो। अब अलिकति गाउँमा चाहिँ त्यस्तो खालको राजनीतिमा पहिलेदेखि लाग्नुभयो कि के गर्नुभयो?
राजनीतिमा अब हामी पहिल्यैदेखि लागि अब नौथो पहिल्यैदेखि अब यो माओवादी पार्टी राम्रो हुन्छ भनेर सबै अब त्यस्तै गरे। राम्रो हुँदो भएपछि भन्यौँ हामीले पनि अब त्यही पार्टीमा लाग्यौँ। अझसम्म पनि हामी त्यही पार्टीमा छौँ।
तपाईँ कति वर्ष हुँदाखेरि त्यो पार्टीमा लाग्नुभयो?
16 वर्ष हुने बेला।
अब माओवादी त पछि भयो, त्यो बेलामा त जनमोर्चा थियो होला।
अब पहिला पार्टी सार्टी हामी केही मतलबै भएन। अब माओवादी पार्टी भने हामी त्यही पार्टीमा अब भोटहोट दिने, त्यस्तो अब काहीँ कार्यक्रम भएपछि केही भएपछि उपस्थित हुने त्यस्तै गर्दथ्यौँ।
ओके। अब बिहे कसरी भयो?
बिहे
बिहे त लभ म्यारेज हो।
त्यत्तिकै भएको विवाह,
ए, अब अलिकति सुनाइदिनुहोस् न, कसरी बिहा गर्नुभयो, कति टाढा हो, कसरी चिनजान भएको थियो, के थियो,
टाढा धेरै होइन, नजिकै हो,
कुन गाउँ, मट्टे डाँडा के के अरे,
मट्टेपाडा हो तपाईँहरूको त्यो घर
मट्टेबाडा होइन?
मट्टेपाडा।
मट्टेपाडा कि मट्टेबाडा हो त त्यो
कति टाढा हो त्यो चाहिँ तपाईँको गाउँ र?
हाम्रो गाउँ र माइतीघर
माइती घर र
हजुर।
लगभग 2-2.5 घन्टा बाटो।
ए, 2-2.5 घन्टा बाटो। ए, कहाँ भेट्नु भएको थियो सुरुमा चाहिँ, कसरी भेट भयो तपाईँको?
त्यति हो, धेरै टाढा चाहिँ। गाउँ एउटै, अब त्यहीँ लेक घाँस दाउरा जाने।
लेख एउटै छ नि लेखमा
ए, घाँसपात, त्यही घाँसपात गर्न जाँदा चिनजान भयो। उहाँ चाहिँ पढ्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
6-7 क्लास पढे क्या भाइ
केही पढे पनि अब त्यस्तै घाँस दाउरा काटिहाल्नु पऱ्यो, नपढे पनि काटिहाल्नु पऱ्यो।
ए, अनि तपाईँहरूको चाहिँ कसरी चिनजान भयो? त्यही मेलापात जाँदाखेरि चिनजान भयो?
आफन्तै हो नि, इष्टमित्रै हो।
ए, आफन्त नै हो, इष्टमित्र।
आफ्नै इष्टमित्र चिनचान हुनु धेरै टाढा होइनन्।
ए, अनि तपाईँहरूले एकअर्कालाई मन पराएको कति वर्षपछि बिहे गर्नुभएको?
एक वर्षपछि
एक वर्षपछि। त्यो बेलामा चिठी लेख्ने चलन त थियो नि,
छियो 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 सर,
चिठी लेख्ने चलन थियो,
लेख्नुभयो चिठीहरू?
लेख्यौँ,
ए,
चिठी पनि लेख्यौँ। लेख्न त
सुरुमा उहाँले पठाउनु भयो कि तपाईँलाई?
चिठी बोक्ने मै हो सर, मैले
चिठी अब उहाँले पठाउनु भयो,
ए, भनेपछि भाउजू मार्फत चाहिँ उहाँले चिठी पठाउनु भयो।
भाउजूले चिनचान गर्नुभएको त मलाई थाहा थिएन,
ए ए, खास के थियो सुरुको चिठीमा तपाईँले सम्झना छ?
त्यो सम्झना केही छैन सर,
त्यो त मनमा राख्नुभयो होला नि।
बिर्सिएले
राजा कति हाँस्नु।
मनमा राखेको छैन,
बिर्सिसकेँ।
भन्नाले सुरुमै त मैले मन पराउँछु भन्ने त थिएन होला नि?
बिर्सिसक्यौँ। अब सुरुमै मन पराउँछु भन्ने त हुँदैन होला सायद।
थिएन।
प्रिय जीवनसाथी होइन, त्यही त हो।
सुरुमै थियो प्रिय जीवनसाथी? थिएन होला।
चिठीको जवाब फर्काउनु होला भन्ने त्यही थियो होला हो।
के भन्दा खाना अब
तपाईँहरूको कति धेरै चिठी वारपार भयो?
नाइ त्यतिकै भयो।
चिठी धेरै भर्खर केही भएन होइन, भेटघाट भइहाल्छ, चिठी के धेरै घाट हुने थियो।
ए
घट्टैको ठाउँ घाँस दाउराको ठाउँ अब
ओके, ए भेटघाट भयो। ए अनि त्यो तपाईँहरूको बेलामा चाहिँ यो गीत गाउन जाने त्यस्तो चलन थियो कि थिएन?
थिएन,
थिएन, सकिसकेको थियो त्यो एउटा गाउँका अनि आफ्ना कुटुम्ब भएको ठाउँमा देउडा गाउन जाने त्यस्तो चलन थिएन?
त्यस्तो चलन थिएन हाम्रो माइतीमा, त्यस्तो चलन हुँदै हुँदैन।